यहीँ छोडिदिउँ, यहीँ छोडिदिउँ।
होइन, यी त नछोडौँ, यो एकदमै खल्लो हुन्छ। अब यसैलाई पनि हाइलाइट गर्नुपर्ने पनि हुनसक्छ, त्यस कारण यसलाई कम्प्लिट गरौँ। अहिले हामी चिन पुगेका थियौँ।
अनि उहाँले के भन्नुहुन्थ्यो भने राजकुमार नरोत्तम सिंह मानव चाहिँ संयुक्त राष्ट्रसङ्घको जब चाहिँ अधिवेशन हुन्छ नि महासभा, त्यहाँ उहाँले विश्वबाट आएका चाहिँ देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू कसैलाई ब्रेकफास्टमा बोलाउने, कसैलाई डिनरमा बोलाउने, कसैलाई दिउँसो लन्चमा बोलाउने र आफ्नो कुरा राख्ने। र जुन गेटबाट अथवा जुन ढोकाबाट उनीहरू चाहिँ भित्र महासभाको हलभित्र प्रवेश गर्छन् त्यहाँ उभिएर चाहिँ सबैलाई नमस्कार गर्ने। त्यसरी विश्वको मन जितेर उनी चाहिँ फेरि राजाका रूपमा फर्किए। तर राजा ज्ञानेन्द्रसँग हामी एक्लै कुरा गर्न चाहन्छौँ, तर उहाँ जहिले पनि आफ्नो बुहारी बोकेर आउनुहुन्छ र हामीसँगको वार्तामा उहाँलाई पनि राख्नुहुन्छ। चिनीहरूको एउटा कुरा के हो भने उनीहरू सिङ्गल सिङ्गल कुरा गर्न चाहन्छन् भन्ने कुरा पनि हाम्रो राजालाई थाहा छैन।
त्यो बुहारी भन्ने गरिन्छ त्यो इन्डियाको पात्र हो, यसकारण ज्ञानेन्द्रले बुहारीलाई छोडेर कहीँ कतै गयो भने उनीमाथि समेत खतरा हुनसक्छ, त्यो त्रासका कारणले गर्दा बुहारी बोक्छन् भन्ने पक्ष पनि छन्। तपाईँले चाहिँ के बुझ्नु भएको छ सर?
मैले चाहिँ के बुझेको छु भने म अहिले चाहिँ हिमानी शाहलाई जसरी उताबाट आएका चाहिँ बिहा गरेर ल्याएका चाहिँ लाई हामी आप्रवासी भन्छौँ, हिमानी शाह पनि आप्रवासी हुन्। उनले नागरिकता कुन पाएको छ? उनको नागरिकताको पनि खोजी हुनुपर्छ क्या। उनी त आप्रवासी हुन्,
तर यो नेपाली कानुनले
अङ्गीकृत नागरिकता हो उहाँको कि उहाँको वंशजको नागरिकता हो? उहाँ त नेपालको छोरी त होइन। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने चिनिया पक्ष हिमानी शाहप्रति विश्वस्त छैन कि। ज्ञानेन्द्र र चिनियाहरूको बिचमा के कुरा हुन्छ त्यो जान्नको निमित्त हिमानी जहिले पनि राजासँग पछि लागेर गइरहेको हुन्छ। यो कुरा पनि त बाहिरी चर्चामा छ नि। हिमानीले इन्डियाको दूतको रूपमा काम गरिरहेको छ नेपालको राज दरबारभित्र। अनि हामी चाहिँ राजाको बुहारी भन्दैमा चाहिँ अनि स्वीकार्ने? हिजो बारबारा एडम्सलाई चाहिँ दरबारले अस्वीकार गरेको होइन, दरबारले उसलाई नागरिकता कहिले पनि दिएन। वामदेव गौतम गृहमन्त्री भएको बेलामा बल्ल उनले धेरै ठुला पत्रकारहरू, त्यसमध्ये चाहिँ जनआस्थाको किशोर श्रेष्ठ पनि हुनुहुन्छ, उहाँको विशेष प्रयासमा बारबारा एडम्स जो चाहिँ वास्तवमै नेपाली हृदय भएकी एकजना अमेरिकी व्यक्ति थिइन्, उनको यहीँ नागरिकता पाइसकेपछि त्यसको एक दुई वर्ष पछाडि देहावसान भयो।
उनी कसकी श्रीमती थिइन्? उनी कसकी श्रीमती थिइन्?
वसुन्धरा
वसुन्धरा,
शाहको हो कि को हो म कन्फर्म भन्न सक्दिनँ, तर के भने उनलाई दरबारले आफ्नो दरबारभित्र चाहिँ बुहारीका रूपमा स्वीकारै गरेन, कहिले पनि ठाउँ दिएन।
वसुन्धरा त्रिभुवनका छोरा।
त्यस कारणले म चाहिँ तपाईँलाई के भन्छु भने राजाबादीहरू रिसाउन्, स्वयं राजा ज्ञानेन्द्र रिसाउन् वा पारस शाह रिसाउन् वा हिमानी शाह रिसाउन्, मलाई त्यो मतलब छैन। हिमानी शाहलाई म अङ्गीकृत नागरिकता प्राप्त नेपालकी बुहारी मात्रै ठान्छु म। उनको नागरिकता वंशजको छ कि अङ्गीकृत छ कि त्यो तपाईँ जस्ता पत्रकारले खोज्ने हो।
तर विद्यमान कानुनले एकजना विदेशी महिलालाई तत्कालै वंशजको नागरिकता दिने हैसियत त राखेन होला।
होइन।
त्यहाँमाथि त्यो अङ्गीकृत महिला तत्कालै नेपालको बुहारी हुने बित्तिकै युवराज्ञी हुने त्यो सुविधा चाहिँ फेरि दिएको रहेछ त दरबारका पात्रहरूलाई चाहिँ। नागरिक तहमा मात्रै यो नागरिकताविहीन अवस्था सिर्जना भएको रहेछ भन्ने कुरा पनि त देखियो नि होइन, कानुनको विभेदकारी प्रयोग।
नेपालमा कानुनको विभेदकारी प्रयोग त सर्वसाधारण व्यक्ति पनि शक्तिशाली छ भने उसमाथि कारवाही नहुने, दुईवटा नागरिकता लिएको भए पनि हुने, दुईवटा चाहिँ पासपोर्ट भएको भए पनि केही पनि नहुने। र त्यो चाहिँ फणिन्द्र नेपालले दुईवटा नागरिकता लियोस् उसको हालत के हुँदो रहेछ, वा सुबोध पोखरेलले लियोस् दुईवटा पासपोर्ट उसको हालत के हुँदो रहेछ, त्यो त यहीँ छ नि विभेदकारी कानुन कसरी छ भन्ने कुरा त।
हस् सर, यहाँको व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सुमोजी, धेरै समयपछि तपाईँसँग फेरि वार्तालाप गर्ने अवसर मिल्यो। यो अवसर प्रदान गर्नुभयो र एउटा महत्त्वपूर्ण विषयमा हामीले चाहिँ अब साझेदारी पनि गऱ्यौँ। यसका निमित्त म तपाईँप्रति आभारी छु।